नमस्कार साथीहरू, के छ खबर? कहाँ हुनुहुन्छ? जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, ऊर्जाशील बनिरहनको लागि प्रयत्न गरिरहनुहोस्। आइसकेको छु म तपाईँहरू माझमा नयाँ कुरा लिएर। हामीसँग सबैसँग जान्ने इच्छा हुन्छ, रहर हुन्छ, सिक्ने इच्छा हुन्छ। यही सिकाइलाई अझै प्रभावकारी बनाउन, दायरा फराकिलो बनाउन म आइसकेको छु। आशा छ तपाईँहरू हेरेर सुनेर साथ दिनुहुनेछ। मैले अध्ययन गरिरहँदा यी सबै कुराहरू मेरा मात्रै बोलीका माध्यम होइनन्, अहिलेका सूचना प्रविधिका पनि माध्यम बन्। तपाईँहरू माझमा पुर्याउने यी सबै सूचना माध्यमहरूको पनि एक सञ्चार हो, आदान प्रदान। यसलाई म अनुग्रहित सम्झन्छु। र यही क्रममा, यही समयमा अहिले हामीले देखिरहेको वा हामीले प्रयोग गरिरहेको, उपयोग गरिरहेको क्षेत्र छ एआई, आर्टिफिसियल इन्टेलिजेन्स। यसले हाम्रो जीवनमा के प्रभाव पार्छ त? मानव जीवनमा के प्रभाव पार्छ त? मानव जीवनले वा मानव जीवनलाई प्रभाव पार्ने क्षेत्रहरू अन्तर्गत पर्ने अहिलेको एकदम चुनौतीपूर्ण क्षेत्र एआई हो। एआईलाई हामीले निर्मित गर्यौँ, अर्थात् मानवले निर्मित गर्यो। यो मानवले निर्मित गरिरहँदा केही त्यस्ता क्षेत्रहरू उसले अनुसन्धान गर्यो, एआईले नै अनुसन्धान गर्यो वा खोज गर्यो, जो मानिसलाई नै उछिन्न सक्ने उसले आफ्नो क्षमता विकसित गरिरहेको छ। यदि हामी अहिले अझै पनि हाम्रा योग्यताहरू, हाम्रा ती इन्टेलिजेन्स भनेका ती सूचनाहरू, हामीले जो सूचनाहरू लिएर तर्कसङ्गत हामीले बातचित गर्थ्यौँ, त्यो एआईले नै अहिले पुरा गरिरहेको छ। उसले त्यही अनुसारकै एल्गोरिदमबाट चाहिँ उसले पुरा गरिरहेको छ। यो पुरा हाम्रो मस्तिष्कले गर्नुभन्दा, मानिसको मस्तिष्कले गर्ने भन्दा धेरै गुणाले ठुलो छ। यो मेरो भनाइ होइन। म एआईको प्रभावकारिता क्षेत्रमा एक अनुसन्धानकर्ता अर्थात् आचार्य प्रशान्तको भनाइ हो। यो आचार्य प्रशान्त उहाँ एकजना आइआइटी पास गरेका र त्यो जबबाट रिजाइन गरी अध्यात्ममा फर्केका व्यक्ति थिए, हुनुहुन्छ, जो अहिले पनि हामीले सर्च गरेर हेर्न सक्छौँ। उहाँको भनाइअनुसार के छ भन्दा अबको केही समय पछाडि, 10-20 वर्ष पछाडि नै एआईले हामीलाई जसरी हामी अहिले जनावरलाई नचाहिरहेका छौँ त्यसरी नै हामीलाई एआईले आफ्नो बसमा राख्नेछ, नियन्त्रणमा राख्नेछ र हामी यो मानव अस्तित्वको एक हामी चाहिँ त्यही एआईबाट सञ्चालित परिचालित पक्ष हुनेछौँ। यदि हामी अध्यात्ममा फर्केनौँ भने हाम्रो जडतामा, हाम्रो एकतामा, हामी सबैको यो शक्तिमा फर्किएनौँ भने, मानवको अस्तित्वमा फर्केनौँ भने र हामीले एकले अर्काको खिचातानी गरिरह्यौँ, एकले अर्कोलाई वैमनस्यता राखी मनमा कुण्ठाहरू राखेर सहयोग गर्न सकेनौँ भने हामीलाई एआईले विस्थापित गर्नेछ, हटाउनेछ र हामी एआईका नै बसमा रहेर हामी यस सबै एकताको भावलाई कायम गर्न सक्दैनौँ। यो यथार्थ बन्नेछ। यदि हामीले अध्यात्मलाई आत्मसात गरेनौँ भने, अध्यात्मको दुनियाँमा प्रवेश गरेनौँ भने हाम्रो मानव अस्तित्व नै जोखिममा हुनेछ। अझै बृहत रूपमा, विस्तृत रूपमा जान्ने इच्छा छ भने आचार्य प्रशान्तको हालसालै भएका भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, जहाँ अझै तपाईँको दायरालाई फराकिलो हुनेछ। मैले त आफूले त्यो भिडियो हेरे मार्फत, त्यो बुझाइको मार्फतबाट तपाईँलाई व्यक्त गरेको सरल रूपमा। र यदि हामी त्यही जडतामा रही हाम्रो सबै कुराहरूलाई अझै उजागर गर्न सकिएन भने हाम्रो अस्तित्व जोगिन चाहिँ सम्भव छैन।
जस्तो लागेको छ। सायद हामी सबै अब सजग हुनेछौँ र फेरि हामी एकजुट हुनेछौँ मानव अस्तित्वको लागि। जय होस्, मङ्गल होस् सबैजनाको।